बागमती प्रदेशको राजधानी हेटौँडाबाट करिब 30 किलोमिटर पश्चिमपट्टि जाँदा हामी मनहरी बजारमा पुग्छौँ। मनहरी बजारबाट 3 किलोमिटर उत्तर बजारभन्दा माथिल्लो भाग पुग्दै गर्दा किलोमिटर थोरै भए तापनि भर्खरै खनेको बाटो गाउँको भिरालो अनि घुम्ती भएको बाटो जाँदा समय त लाग्ने नै भयो। मनहरी बजारबाट करिब 1 घन्टा माथि हामी पुग्दै गर्दा मनहरी गाउँपालिका वडा नम्बर 6 पोलाघारी स्थित हामी पुग्दछौँ। चिसोको महिना जाडो समय वरिपरि शीत अनि तुसारोले ढाकेको र जाडोको यो समयमा हामी पुग्दै गर्दा साना साना नानी बाबुहरू धुलो माटोमा खेलिरहेको देख्दछौँ र विद्यालय जानबाट वञ्चित देखिन्छन् यी बालबालिकाहरू। गरिबीको चरम अभाव भोगिरहेका चेपाङ समुदायका बालबालिका र यहाँका समुदायहरू हामी पुग्दै गर्दा एकदमै भावुक देखिन्थे। आफूहरू बिहान बेलुका के खाने भन्ने चिन्ताले सदैव पिर्ने गरेको चेपाङ समुदायमा त्यति ठुलो चाहना र अपेक्षा भने तपाईँ हामीसँग केही नभएको बताउँछन्। एकसरो कपडाले जाडो, गर्मी र बर्खा कटाउने गरेका यो समुदायको पीडा र मर्का कसले बुझ्ला? आज हामी पश्चिम मकवानपुरका पत्रकार शिवकुमार काशीको सहयोगमा तयार पारेको यो मर्मस्पर्शी अनि हेर्दै भावुक बनाउने रामबहादुर प्रजाको कथा देखाउँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर रामबहादुर प्रजा 70 वर्षीय वृद्ध बुबाकोमा आइपुगेका छौँ। रामबहादुर प्रजाको के छ त यहाँको अवस्था? बुवा यहीँ हुनुहुँदो रहेछ, आगो तापिराख्नु भएको छ होइन? हामी उहाँसँग कुराकानी गर्दैछौँ। बुवा नमस्ते। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
आगो तापिराख्नु भएको रहेछ त।
अब जाडोको महिना यस्तै हो, के गर्नु, बुढो मान्छे अब यताउति हिँड्न सक्दिनँ, यताउति हामी जान सक्दिनँ पो, के गर्नु।
कति वर्ष हुनुभयो?
हामी जम्मा 70 वर्ष भएको छ हो।
70 वर्ष। चुलो त खत्रै ठाउँ बनाउनु भएको रहेछ त।
अब त्यही पनि अलिक सजिलो, आगो ताप्न पनि सजिलो देखेको हुनाले त्यो चुल्हा पनि त्यति आएको छु। बालेको छ यसै अलिकति थाता थोत्रीहरू भुइँको गलेको दावाहरू टिपेर ल्याएर त्यो बाल्नको लागि, बालेर आगो ताप्नको लागि आशाले बसिरहेको छु, त्यही आगो ताप्दै बसिरहेको छु।
हजुर, आगो ताप्दै बसिराख्नु भएको छ। घरमा चाहिँ एक्लै बस्नुहुन्छ?
हजुर, घरमा त छ, छन त छ, अब कोही के गर्नु, मानवमुठी अब भोकले मर्छ नि फेरि। अब त्यसै म चाहिँ घर पुग्ने अनि खानाको यसो खोज्ने मान्छे हाम्रो घरकै जनावर छन्, अनि उनीहरू अहिले बजारमा गएको छ।
हजुर हजुर। ए बजार जानुभयो कि कमाउन जानुभयो?
हजुर हजुर, त्यो अलि एक दुई पैसा यसो पाउने बेलामा, कमाउन सक्ने बेलामा अनि किनेर ल्याएर खाने, हामी कमाउन नसक्ने बेलामा त अलिक साउजीलाई उधारो सुधारहरू पनि एक दुई किलो भयो भने उधारो मागेर हामीले खान्छौँ।
हजुर। ए उधारो मागेर खानुहुन्छ।
हजुर
ए अनि त्यो गिट्ठाहरू छ यहाँ तपाईँको होइन?
हजुर,
यो गिट्ठाहरू चाहिँ कहाँबाट ल्याउनु भएको?
यो गिठा यतै अब छ, यसै छेउछेउ बारी छेउछेउतिर पनि रहेछ
कति खनेर ल्याउनु भएको थियो? टन्नै छ त।
छ अलिक, किनभने यो पनि अघाउने चिसो हो।
ए अँ,
अनि किनभने यो मजासँग ताचेर यसलाई मजासँग खरानी मोचेर होइन हजुर।
पोलेर खाने?
अनि यो चाहिँ किनभने होइन सर है, यो चाहिँ मजासँग ताचेर अनि चाना बनाएर पनि त्यसलाई अनि खरानी मोलेर उसिन्यो भने मजासँग पाक्छ चाहिँ, तर त्यसलाई धेरै घन्टा लाग्छ, 3 घन्टा, लगभग 3 घन्टा लाग्छ त्यो पाक्नलाई।
अँ अँ,
त्यो यसको हजुर, यो किनभने 3 घन्टा लागेको हुनाले किन हो भने त्यसको तितो हुन्छ, यस्तो यसको बिख तितो हुन्छ, त्यो बिख फाल्नको लागि 3 घन्टा उसिनेर मजासँग बनाएर खाने हो।
यो पाक्नलाई 3 घन्टा लाग्छ? ए अनि जे होस् अरू केही चिज खानु भएन भने यही भने नि खानुहुन्छ?
होइन, यसले पनि केही छैन भने छाक तर्नु पनि पाइन्छ, पाइन्छ सर।
पाइन्छ है? कहाँ पाइन्छ यो चाहिँ?
यो यतैतिर छ सर।
यतै वरिपरि।
हजुर, यसो वरिपरि चाहिँ छ।
ए बोट देखेर चिन्नुहुन्छ यो गिठाकै बोट हो भनेर।
हजुर, चिन्छ।
ए अनि जाडो भएको छैन अहिले? हामी यहाँ त एकदमै हेर्नु त, मैले यस्तो बाक्लो ज्याकेट लगाइरहेको छु, यहाँ स्याहार चलिरहेको छ, हुस्सु लागिरहेछ।
हजुर,
हजुरले यो के लाउनु भएको, गम्छा?
हो,
चिसो हुँदैन?
अब चिसो हुन त हुन्छ यो, किनभने कहिले कहिले फेर्नुको लागि हो, फेर्न लागि हुन्छ।
हजुर।
अनि यति अब यस्तै खानेकुराको यस्तै छ सर, के गर्नु, यस्तै
अनि नागरिकता बनिसक्यो?
छ।
नागरिकता बन्यो।
अब
अहिले हाम्रो यहाँको एकजना वडा सदस्य हुनुहुन्छ नि दिदी, उहाँले बनाइदिनु भयो?
हजुर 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 हजुर, उहाँको तर्फबाट बनाइदिनु भएको हो।
ए पहिला थिएन? ए हजुर,
अनि किनभने पहिला थिएन होइन, बाउबाजेको पालादेखि नभएको रहेछ।
थिएन है।
अनि त्यस कारणबाट हामी पनि धेरै ढिलो पनि भइदिएको थियो, किनभने हजुर
कति फरक रहेछ त बा नागरिकता हुँदा र नहुँदा? नागरिकता हुँदा र नहुँदा फरक थियो?
भएको चाहिँ राम्रो छ, भएको एकदम राम्रो।
भएको चाहिँ राम्रो है।
पहिला एकदम साह्रै दुःख पनि थियो सर। बाजेको नागरिक नहुँदा, बाउको नागरिकता अब नागरिकता नहुँदा साह्रै दुःख पाइरहेका थियौँ।
तपाईँ यहीँ जन्मेर यहीँ हुर्किनु भयो?
हो हजुर, यही हो सर।
70 वर्षदेखि यहीँ बस्नुभयो?
खोइ बाउबाजेको पालादेखि नै यस्तै होला, अब यही बस्या हो, यताउति हामीलाई थाहा छैन, चिनेको छैन।
नेताहरू चिन्नु भएको? नेताहरू चिन्नु भएको छ?
अनि नेता अब खोइ नेताहरू त अलिक
नेताहरू चिन्नु भएको छ बुवाले? गाउँपालिकाको अध्यक्ष चिन्नुहुन्छ?
गाउँपालिकाको अध्यक्ष यो खै
एकराज उप्रेती चिन्नुहुन्न?
अब यताउति मलाई उति साह्रो चाहिँ यादै छैन सर।
वडा अध्यक्ष चिन्नु भएको छ त?
ए वडा अध्यक्ष चिन्छ, वडा अध्यक्ष उहाँ वडा अध्यक्ष गोपी सर हुनुहुन्छ होइन, गोपी सर।
चिन्नुहुन्छ? ए के नाम हो? ए गोपी सर हुनुहुन्छ। हजुर।
हजुर हजुर।
ए
त्योभन्दा चाहिँ
के खानुभयो त बिहान हामी आउनुभन्दा अगाडि?
ए अहिले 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 यसो अलिकति बासी भात रहेछ हिजोको, अनि त्यही खाएर बसिरहेको छ सर। यति हो। अब यस्तै अब दुःख साथको गरिबी बारीमा यस्तै हुँदो रहेछ, के गर्नु सर।
अनि घर त वाङवाङती छ, सबैतिरबाट हावा सबैतिरबाट आउँछ है, हावा लाग्दो रहेछ, पानी बाछिटा सबै छिर्छ।
हजुर हजुर, यस्तै हो। अब यसलाई पनि अब छाएर बन्दोबस्त गर्नु सक्छ कि भन्ने आशा छु, तर सक्छ कि सक्दैन अब हेर्नु पऱ्यो सर, के गर्नु।
हजुर।
दुःख झेल यस्तै हो है, दुःख साथ छ।
श्रीमती हुनुहुन्न तपाईँको? कहाँ हुनुहुन्छ?
बजारमा जानुभएको छ, गएको छ, उनीहरू सबै गएको छ।
किन जानुभयो सबैजना बजारमा?
उनीहरू चाहिँ सधैँ यस्तै बजार नपुगेसम्म चाहिँ अलिकति कहिले दिउ, कोही बेला दिउ खानमा लाग्छ, दिउ किन खान।
ए डिउ, डिउ किनेर खानुहुन्छ?
हजुर,
ए केसँग खानुहुन्छ? मासुसँग?
पाए मासुसँग खाने सर, मासु पाइनँ भने हामी त्यसै पनि खान्छ, तर त्यसलाई पनि हामी एउटा तरिका मिलाएर हामी खान्छौँ सर।
हल्का हल्का लोकल हालेर।
हजुर हजुर हजुर
ए लोकल रक्सी कहाँ पाउँछ नि यता?
हजुर।
यहीँ बनाउनुहुन्छ?
अनि अझ रक्सी मात्रै होइन सर, हामी तिन तरिका मिलाउँछ।
ए के के कसरी खानुहुन्छ?
एक तरिका पानी, एक तरिका अनि रक्सी, एक तरिका देऊ, हामी तिन तरिका मिलाउँछ।
ए
किनभने त्यो किनभने मिलाउनु पऱ्यो नि त्यसरी भनेको कुरामा त्यो अर्थमा चाहिँ बढी दिउ मात्रै खानालाई त ग्यास्ट्रिक पनि बढ्छ अरे, ज्यानलाई असुख दिन्छ अरे भन्ने शब्दहरू पनि सुनेको थियो हो।
ए
त्यस कारणबाट चाहिँ हामी तिन तरिका मिलाएर हामी खान्छौँ सर।
ए
किनभने नमरेसम्मलाई आफ्नो ज्यानलाई पनि एउटा यसो यातना त हुनैपर्छ सर, होइन।
चेपाङ गीत आउँछ?
चेपाङ गीत आहा बढी हामीलाई थाहा छैन सर।
भाषा थाहा छैन?
अह त्यसलाई थाहा, त्यो हामीलाई थाहा छैन, गाउन बानी नै छैन, हामीलाई थाहै पनि छैन।
ए ए यहाँ हेरौँ न त एकचोटि। यहाँ तपाईँको यो के के गर्नुभएको हो भनिदिनु न मलाई उठेर। यहाँ यो पिँडालुहरू पनि राख्नु भएको रहेछ।
ए
खानेकुरो।
ए
यो खानेकुरा हो, यो तरकारी बनाएर खानालाई।
पिँडालु नुनहरू, यो चाहिँ भाँडाकुँडा राख्ने ठाउँ।
हजुर हजुर।
ए ढुङ्गाले पनि तपाईँलाई साथ दियो नि होइन?
अब यस्तो ढुङ्गा मात्रै भनेको पनि भएन त, उहाँबाट पनि अलि एउटा साथ त पाउने छ सर।
हजुर। ए कुटो पनि रहेछ, हैँसिया पनि रहेछ।
छ सर अलिअलि।
के गर्नुहुन्छ त्यसले चाहिँ?
त्यो हाँसिया चाहिँ त्यसलाई अलि वस्तु त्यो घाँस काट्न मिल्छ।
गाई भैँसी पाल्नु भएको र?
बाछी छ दुईवटा, त्यति हो, अरू छैन सर।
ए
बाख्रा पनि छैन, भैँसी पनि छैन।
अनि यो चुलो चाहिँ बुवा?
यी चुल्हा चौका हाम्रो गाउँपालिकाबाट नै यसो एउटा धर्मले तरिकाले हामीलाई दिनुभएको छ।
ए अब बालाई के चाहिएको त? गाह्रो साह्रो के छ?
हजुर।
गाह्रो साह्रो के छ त तपाईँलाई?
गाह्रो त अरू गाह्रो भन्नाले छ नि त, अब गाह्रो भनेको त अब के भनौँ,
के भइदियो हुन्थ्यो जस्तो लाग्छ के?
अनि हुन त अब जे सोचे पनि अब यस्तै घामघुम यो मनले जे सोचे पनि अनि अलिकति यसो सोचेको घुमाएर हेर्दा चाहिँ हुन चाहिँ हामीलाई चाहिँ चाहिएको चाहिँ अब हामीलाई चाहिएको चाहिँ यस्तै हो।
जस्ता पाता।
अब कति चाहिँ खोइ त्यही पनि जङ्गलमा अब छैन।
भित्र जाउँ न एकचोटि हेरौँ भित्र।
अब त
ल हिँड्नु, अगाडि हिँड्नु। यो केही हुन्न, म समातिदिन्छु, ल हिँड्नु, केही हुँदैन। बुवा घर होइन त हजुरको यो?
हजुर।
अनि यहाँ त पानीहरू आउने छिर्ने हुन्छ, फेरि यहाँ यी खरानीहरू छ, यो के आगो बालेर सुत्ने राति?
अब यो राति बढी दिनमा भन्दा नि राति बढी आगो उयो फुकिएर अनि सुतेको कारणले, किनभने जाडो बढी जाडो भएको हुनाले।
ए राति जाडो भयो भने यता सुत्ने यता आगो बाल्ने।
हजुर हजुर हजुर।
ए अनि आगो लागि हुने पोल्ने समस्या होला नि त?
हात सेकाउने धेरै त त्यसो छैन, थाङ्ना थुङ्ने भए पनि यस्तै त्यस्तै बेरेर सुत्ने बानीले अलिकति बढी बढी जाडो लाग्यो भने, बढी चिसो भयो भने अनि उठेर यसो हात सेकाउने, हात खुट्टाहरू यसो अब न्यानो पार्ने, फेरि निन लाग्यो भने सुत्ने।
ए हजुर हजुर, आगो बाल्नुहुन्छ यहाँ। ए रातभरि आगो तापेर बस्ने। अनि सानो बाबु चाहिँ को त हो?
हजुर हजुर।
ओ ए नाति केटो।
ए नाति नाति हाम्रो त्यही घरको मान्छे हो त्यो।
ए ए को को सुत्नुहुन्छ यहाँ?
यहाँ चाहिँ जम्मा छ छ छ एकजना महिला मात्रै सुत्छ यहाँ, अनि अरू चाहिँ सबै पुरुष मात्रै छ, छोराहरू छोरा मात्रै।
ए अँ ए अनि तपाईँ कहाँ सुत्नुहुन्छ?
म पनि यतै सुत्छु।
यहाँ सुत्नुहुन्छ? हजुरको श्रीमती पनि यहीँ सुत्ने, बच्चाको आमा बुवा कहाँ सुत्नुहुन्छ?
हजुर हजुर हजुर। अनि बच्चा चाहिँ छैन, बालक यस्तो बालक चाहिँ छैन।
ए छैन, ठुलो मान्छे।
हजुर, ठुलो ठुलो मात्रै छ।
अनि त्यो झोल हालेको ठाउँमा को सुत्ने?
त्यो त्यहाँ चाहिँ एउटा छोरा त्यही चाहिँ यहीँ सुत्छ, अनि त्योभन्दा अर्को छोरा यहाँ सुत्छ, अनि त्यहीभन्दा अनि कान्छो छोरा यहाँ सुत्छ, अनि यहाँ चाहिँ त्यही घरको मुली आमा सुत्छ यहाँ, म चाहिँ त्यहाँ सुत्छु।
अँ हजुर।
त्यति हजुर।
ए
ठाउँै एकदम, ठाउँ त एकदम सिधा सिधा।
खुसी हुनुहुन्छ है?
खै के गर्नु यस्तै। अनि आगो यसो बढी चिसो लाग्यो भने उठिक आगो ताप्ने, अनि आफू आफै यताको यतै छ, यहाँको यतै छ, उता उतै छ, यस्तै तिन चुला तिन ठाउँ पो आगो बालेर बसेको छ है।
ए हजुर हजुर।
र त्यसरी सुतिया छ हामी चिसोले गर्दा। अब चिसो भागेपछि त अलिक उभो माया न्यानो मोटो त पाउला नि, अब के गर्नु, अब शीतल छाया खोज्ने समयको समय आउँदैछन् त भए तापनि अब बिहानै बिहान त अब त्यो बेला पनि चिसो त हुन्छ नै, त अहिलेको जस्तो त हुँदैन।
त्यो समयमा। अनि अहिलेलाई चाहिँ बढी जाडो छ, बढी चिसो छ सर।
रामबहादुर प्रजा जसको त्यति ठुलो चाहना अनि आश तपाई हामीसँग छैन। तस्बिर आफै बोल्छ भने चाहिँ रामबहादुर मनभित्र पीडा नै नभएको चाहिँ होइन। एक सरो कपडामा जीवन बिताउने र गिट्ठा भ्याकुर खाएरै आफ्नो दैनिकी चलाउने प्रजालाई तपाईहरू जस्तै सहयोगी मन, सहयोगी हातहरूको खाँचो छ। हो, यी प्रजालाई तपाई लत्ता कपडा, भाँडा बर्तन, खाद्यान्न सामग्रीहरू सहयोग दिन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। तपाईले हामीलाई सम्झनाका लागि हाम्रो च्यानलमा तपाईले हाम्रो सम्पर्क नम्बर प्राप्त गर्न सक्नुहुनेछ अथवा हामीलाई सम्पर्क गर्ने टेलिफोन नम्बर 057 590 311 वा 9845299084 मा पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। हो दर्शकबिन, रामबहादुरको जीवन कहानी जसको दैनिकी कसरी चलिरहेछ तपाईले देखिसक्नु भएको छ। एउटा खरको छानो मुनि जहाँ कतै बारिएको छैन, थोत्रा टालाटुली बाटुलीबाट बारिएर बस्नुभएको रामबहादुरको परिवार यहीँ आफ्नो दैनिकी चलाइराख्नु भएको छ। रातको समयमा उठेर आगो ताप्दै ज्यान तताउँदै सुत्दै उठ्दै सुत्दै उठ्दै जसको एक सरो लगाउने लुगाभन्दा अरू कपडा छैन, न्यानो कपडा पनि छैन। सानो बच्चा जो हो यही ठाउँमा बसिरहनुहुन्छ र रामबहादुर जस्ता परिवारका अन्य सदस्यहरू कमाउनका लागि यहाँभन्दा अन्यत्र जानुहुन्छ। तपाईँ यदि रामबहादुरलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँलाई खाद्यान्न अथवा अन्य लत्ता कपडाको सहयोग गर्न चाहनुहुन्छ, यो भिडियो सामग्री हेरिसकेपछि तपाईलाई सहयोगको भावना जागेको छ भने तपाईले रामबहादुर जस्ता धेरै चेपाङ समुदाय छन् यहाँ, तपाईले सहयोग गर्न सक्नुहुनेछ। हामीले तपाईलाई यो एउटा भिडियो सामग्री देखाइसकेका छौँ, यो एउटा उदाहरणीय पात्र मात्रै हो। रामबहादुर जस्ता यहाँ 24 परिवार छन्। दर्शकवृन्द, हेटौँडा र आसपासका खबरका लागि तपाईले www.hetauda-today.com लाई हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा तपाईले हेटौँडा टुडेको आधिकारिक युट्युब च्यानल हेरिराख्नु भएको छ। हामी फेरि नयाँ अनि फरक भिडियोको साथमा तपाईको सामु फेरि भेट्ने बाचा गर्दै क्यामेरा पर्सन सागर सापकोटाको साथमा देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।